हेलो गुड मर्निङ सबैजना, थापुलो तासी दिले। आज चाहिँ हामी अल्छी लागिरहेको थियो, आज सन्डे पानी परेर चाहिँ अल्छी लाग्दो भएको छ नि त कालिम्पोङ पनि। बाटो साटो पनि सब आउने जाने पनि बन्द भयो। धन्न हामी चाहिँ हिजै दसैँको टिका सिका लगाएर सिलगढीबाट हिजै आइपुगिहाल्यो। अन्त आज चाहिँ बसिरहेको थियो जसले जाउँ एकछिन घुमेर माइन्ड फ्रेस गरेर आउँ भनेर चाहिँ हामी चाहिँ आज फेरि माइन्ड फ्रेस गर्न जाँदैछौँ एकछिन लाभातिर। अन्त आज चाहिँ होइन किन लगाएको गरममा भन्छ होला, कालिम्पोङ चाहिँ जाडो छ नि फेरि, हिजो पानी परेर टेम्परेचर पुरा डाउन, टेम्परेचर डाउन भएको छ।
फिक्कले गएको फिक्कले।
अन्त अहिले हामी चाहिँ फिकले गएको, ए जो पनि हुनुहुन्छ। अहिले चाहिँ हामी पुगिसकेको छ यहाँनिर, यो के भन्छ कञ्चनको त्यतातिर पुग्नु आँट्यो। सो अब फिकलेमा कस्तो के के रहेछ, कतिको टेम्परेचर जाडो चिसो के के रहेछ, राम्रो घुम्ने ठाउँ इफ गयो भने देखाउँछु, गएन भने चाहिँ लाभातिरको चिसो चिसो हावाहरू देखाउँछु है तपाईँहरूलाई। फ्रेन्ड्स त्यहाँदेखि चाहिँ जो जोको साथी चाहिँ केक ल्याइदिनु भन्ने थियो नि त, दिल्ली स्टोर अगाडि छ ताज बेकरी भन्ने, त्यहाँबाट चाहिँ केक लिएर गएँ हामी। फेरि केक पनि ल्याएर आयो हामीले चाहिँ। यस्तो महाभारत भयो त्यति केक बनाउन लागि चाहिँ। अब चाहिँ सिधै गाडीमा चढ्यौँ एन्ड गोइङ। ल सो अब बसिरहेको छ केक चाहिँ जाने बल्ल सक्यो काम पनि। केक बनाउने मान्छे फेरि नयाँ रहेछ। सो अब चाहिँ गएकै फ्रेन्ड्स।
कहाँनिर शेर्पा गाउँ भनेर त्यो ओह्रालो झर्ने शेर्पा गाउँ, मामाहरूको घर ओह्रालो झर्नेको त्यहाँनिर।
अहिले बाटो बन्द भएर हेर्नुहोस् गाडीहरू सबै यताबाट आउँदैछ सिलगढीको। यो चाहिँ 10 माइल 11 माइल फाटक तपाईँको बालिका मन्दिर स्कुल पनि उहीँ पर छ यहाँनिर। सिलगढीवाला सब गाडीहरू यताबाट आउँदैछ आज चाहिँ हेर्नु। यताबाट चाहिँ 17 माइल पेदुङ अलगढाहरू जान्छ फ्रेन्ड्स। अन्त यहाँ हामी चाहिँ यहाँ साङ्से फाटक उकालो जानुपर्दैछ फिक्कलेको लागि चाहिँ। त्यही भएर मैले चाहिँ तपाईँहरूको लागि यहाँ स्लो गरिदिएको यो भिडियो अलिकति। यहाँ बाटो चाहिँ रफ रहेछ फ्रेन्ड्स, अलिक अप्ठ्यारो रहेछ, खाल्टाङ र खुल्टुङ भइसकेको छ, ठुल्ठुलो खाल्टाहरू रहेछ। अन्त टुरिस्टहरू फेरि आएको आएकै गाडी उकालो र ओह्रालो डरलाग्दो हिँड्दो रहेछ, तर पनि दुःख सुख चाहिँ पुग्यो फ्रेन्ड्स। तर पनि गाडीहरू चाहिँ बिस्तारै हिँड्दैछ, कत्रो कत्रो खाल्टाहरू रहेछ यहाँनिर, बाटो पुरा रफ भइसकेको रहेछ। गयो हामी जानु चाहिँ। फिक्कले गाउँ लेखेको रहेछ फ्रेन्ड्स। अब यहाँबाट चाहिँ स्टार्ट हुँदो रहेछ फिक्कले गाउँ। बाटो देख्नु हुँदैछ होला नि सबैजनाले। खेलाउँदाखेरि सानो बनाएको जस्तो चारवटा मात्रै टक्राएको नि हिलेको चारवटा हेर्नु न, टक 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 अहिले पनि त चारवटा मान्छे अहिले दाजुभाइ दिदीबहिनी छोराछोरीको होला।
पहिला त यस्तै त हुन्थ्यो घरहरू है, सानो सानो सबै अट्थ्यो फेरि त्यति बेला है। पहिला त एउटा मात्रै थियो होला नि दाजुभाइ दिदीबहिनी।
गएको पेसेन्जर नतानेर मान्छे चाहिँ हिँड्दैछ। अझ कतिजना चाहिँ हिँड्दै थियो। यो उकालो चाहिँ रफ रहेछ बाटो, अहिले टुरिस्टले गर्दा गाडी पनि पुरा भिड हुँदो रहेछ। ऊ फेरि फ्याँकेको हेर्नु न, फेरि
त्यो प्लास्टिक निकालेर त्यहीँ हालिदिनु मैले।
प्लास्टिक फेरि उकालो रहेछ पुरा, तान्दैन रहेछ, बाटो पनि फेरि रफ रहेछ फ्रेन्ड्स हो। यस अब तानेन नि
त्यही त खै अलिक यता यता यत्रो जग्गा थियो नि,
होइन, ऊ त्यसलाई भन्दैछ
यता सेपेको थियो नि जग्गा।
ढुङ्गा लाउनु पऱ्यो अरे,
यत्रो लोड गाडी खै के गरेको त्यो अगाडि गाडी चाहिँ?
फेरि नलगेर के गरेको भो। ढुङ्गा पनि बिचराले कतिलो टिप्नु पऱ्यो, पेसेन्जरले गाडी ढुङ्गा टिपेर।
त्यही त।
अरे ल उसले पराइले बोलाउँछ,
ए हुन्छ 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 हुन्छ। उकालो अलिक ग्याप गरेर आउँछ।
बिस्तारै नै लगेको राम्रो नि होइन।
अझै गाउँछ हेर न कसरी।
ह्याप्पी दसैँ।
ठिक ल।
अब चाहिँ हामी उकालो अब यही बारुद रहेछ फेरि।
भारत
बारुजु माथि गएको हेमन्तकोमा। तपाईँ कहाँ जानुभयो? ए गुम्बा जानुभएको? ल हुन्छ। पुरा छ होमस्टेहरू कि।
नभए त आएको भने त गाडी यहाँ पनि लाइनै हुनुपर्ने नि त, यहाँ त छैन रहेछ नि त भन्ने पनि। त्यही त डेन्जर्स। आम्मा उकालो त घुट्ना नाक छुने रहेछ नि उकालो त।
त्यहाँ चाहिँ घुम्दैन रहेछ भने
ए बिस्तारै चाहिँ होमस्टे रहेछ यहाँ चाहिँ। सिकलेको होमस्टेहरू हेर्नुहोस् है फ्रेन्ड्स। हेरी लेभल छ भन्छ कि
यो चाहिँ त्यसको दाजुको होमस्टे, त्यही दाजु हामी जाँदैछ नि उसको होमस्टे।
कसको अरे? ए मिठी मिठी होमस्टेहरू रहेछ है फ्रेन्ड्स। चाहिँ सोलिड रहेछ नि त होमस्टे। आजकल त है सबैले यस्तोतिर है।
के ओह्रालो हाल्नु उकालोहरू
हेर्नुहोस् है कता हाल्ने। यो चाहिँ साथीको होमस्टे फ्रेन्ड्स।
हुन्छ हुन्छ।
खनिजहरू रहेछ यहाँ चाहिँ। सेप्दैछ फ्रेन्ड्स हो। यहाँ हामी चाहिँ फिकले आइपुग्यो। यहाँ चाहिँ दामी मजाको रहेछ होमस्टे रहेछ। यहाँबाट चाहिँ अगाडि भ्यूहरू पनि राम्रो रहेछ। अनि यस्तो रहेछ मजाको चटक्क परेको होमस्टे रहेछ नि त फ्रेन्ड्स। यहाँ चाहिँ तपाईँहरू पनि आउनुहोस् है। यहाँ किचन गार्डनहरू रहेछ घुम्ने, दामी रहेछ है फ्रेन्ड्स, दामी रहेछ फ्रेन्ड्स यहाँ चाहिँ। अब यहाँ फोटो खिचिदिनुहोस् है। यो चाहिँ एकजनाको लागि सिङ्गल। सो फ्रेन्ड्स अब यहाँ चाहिँ म चाहिँ यसो बस्नुहरू चाहिँ आएको होइन, होमस्टे रहेछ यहाँ चाहिँ दाजुको होइन। यहाँ चाहिँ दावा जोजोसँग आएको, उहाँको साथी रहेछ उसको। अन्त माथि हल्का अब ड्रिङ्क्स स्रिङ्क्स खाएँ, माथि तपाईँहरूलाई देखाएँ होइन। सो अब फेरि उहाँहरूले चाहिँ एउटा हजुर उयो अब मासुहरू पोलेर खाने अरे एकदम पक मिटहरू अनि ड्रिङ्क्सहरू गर्ने अरे भनेर चाहिँ यहाँनिर अब ड्रिङ्क्स आदि चाहिँ हामीले खाइसक्यौँ। बडवाइजर तिनवटा जस्तो उडाइदिइसकेँ। अनि अब यहाँ बाँकी चाहिँ म लाँदैछु, माथिबाट ल्याउँदैछ। सो अब अहिले के के हुन्छ देखाउँदै गर्छु है फ्रेन्ड्स। के चाहिँ हो अम्पो कताबाट ल्याइरहेछ फेरि। चिप्लिन्छ है नानी, छोटी चिप्लिन्छ है। लिएर हेर्नु न, ए यहाँ रहेछ होमस्टे चाहिँ। देख्नुभयो होला यहाँनिर होमस्टे कति राम्रो रहेछ। मिस्टी मेन्डियोस भन्ने रहेछ। यो चिकन चाहिँ मलाई हेरेर फ्रेन्ड्स, हेर्नुहोस्। नफ्याँक्नुहोस् है, डस्टबिनमा हाल्दैछ क्या खुट्टाहरू।
होइन हौ, यहाँ तल हो त्यो खाने होइन।
ए
त्यसरी काट्छ चिकन कहिले
कसरी काट्छ? अब म कहाँ जान्छु चिकन काट्नु?
पक म्यास गरेको मेरिनेट।
त्यति भए पुग्छ होला, यति खान्छौ?
बस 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 बस, काफी छ।
म यति डल्लै राखिदिन्छु होला।
डल्लै नै ल। बेसी बेसी नगर है दवा के ठुलो गर्नु अलिक सानो लामो।
कत्रो कत्रो पिस खान्छ त्यत्रो काटे।
सानो
ए उसलाई काट्नु चाहिँ दैन आउँछ।
काट्छु नि
यिनीहरू चाहिँ पर्फेक्ट हो, डेली काट्छ उनीहरू चाहिँ, डेली काट्ने मान्छेहरू हो कि भयो।
मेरिनेट भइसकेको छ हो, रेडी। हुन्छ हुन्छ, कहाँ कालो बनाउँछु सेतै हुन्छ नि। फ्रेन्ड्स दाजुले चाहिँ बिचरा मलाई चाहिँ स्न्याक्स बना भन्दैछ। अप्ठ्यारो के गर्नु अब, बनाउनु त पऱ्यो होइन। बनाउँदैछु होमस्टेमा, दाजुको होमस्टे रहेछ। तपाईँहरू पनि आउनुहोस् है। चिकन फ्राई उताले र अघि देखाएको ठाउँमा चाहिँ हाम्रो सानो आजको दसैँको पार्टी हेर्नुहोस् है ल, हेर्दै गर्नुहोस् है। मजा मजा एक्लै बाबुको बर्थडे आज चाहिँ है। के तिम्रो नाम के पो अरे? छेयाङ इभन।
इभान नानीको बर्थडे। अन्त यहीँ आएको छ इभानहरूको घरमा हामी चाहिँ फ्राई हुँदैछ चिकन। राम्रो भएको छ। हिजो बेलुका चाहिँ डेन्जर मौसम भएर चाहिँ मिरिकतिर कतिवटा मान्छेहरू बिचरा एक्सपायर भएछ, 7-8 जना 9 जनाको डेड बडीहरू अघि निकाल्दै थियो। मैले त न्युजहरू पनि हेर्नु पाएको छुइनँ, लाइटै छैन हाम्रो चाहिँ कालिम्पोङतिर। अघि पनि ब्याट्री सेभ गर्नुपर्छ भनेर चाहिँ बचाएको थियो र त्यहाँदेखि यता आउँदा चाहिँ अलिकति अहिले हेर्नु पाएँ, निकाल्दै थियो। अब त्यस्तो चाहिँ नहोस्, राम्रो होस्, शान्ति होस् भनेर चाहन्छु, तर पनि अब कुदरतको त्यो कसले सक्छ र होइन। प्लेटमा हेर्नुहोस् चिकन फ्राई टक्कै भइसक्यो। अब आउनुहोस् है छिटो, म जाँदै गर्छु। मारिराख्दिनँ अरे, त्यो छोडिदिनु, आउनु। आमा चिकन फेरि हो फ्रेन्ड्स। अब यहाँ सेलाइसकेछ अन्त फेरि बन्नी पनि सकेछ त।
ल यो दामी भएछ त।
मेरो क्लास हो।
ए टनाडनको हेर्नु त, हेर्नुहोस् त।
ल
चाहिने मेरो एमी गुटकालहरू चाहिने।
लैजाने अहिले दिन्छु ल। जा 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 बहिनी जा। यसरी मात्रै म मासु।
अब फ्रेन्ड्स खानु त मन थिएन हो, अब दाजुहरूले भनेर यो होमस्टेलाई वरिदिन परी हेर्दै खाएँ नि हौ, अब के गर्नु होइन।
म एक्लै आएको नि। अब यस्तो हो भने त बोलेर भन्छ। अब
होइन मजाले ल्याउनुपर्छ केटाहरू, टक्क बजाएर खानुपर्छ।
तेल तप तप चुहेर चाहिँ सक्यो हेर्नुहोस् त।
दिइहाल्यो जा तिमीहरू पैसा उठाऊ न, हो ढुक्कै हो ढुक्कै। अब चिठी दियो भने दिन्छ, सबले दियो। भयो देख्यो मैले।
कञ्चनजङ्घा हेर्नुहोस् न, अहिले पनि क्या दामी भ्यू देख्दो रहेछ। अघि नै दामी देखेको थियो कि, तर अहिले चाहिँ पर्खिन्छ। कञ्चनजङ्घा हेर्नुहोस् त। खानुहोस् त एक गाँस। अर्ग्यानिक साग लैजानु भन्नुभयो। अब बारी हेर्नुहोस् यहाँनिर, वाह या फ्रेस अर्ग्यानिक। दुईपट्टि रहेछ हेर्नुहोस् यतापट्टि। ए उहाँ चाहिँ तपाईँको साली भन्नुभएको? ए हजुर रहेछ नि त। अन्त अघि कञ्चनजङ्घा पनि भिडियो गरेको छु, त्यहाँ पनि तपाईँहरूले कञ्चनजङ्घाको भिडियो हेर्नुहोस्। अनि 5 पनि बज्नु आँट्यो। यहाँ ओके। फिकलेको प्रसाद पनि अब हामीले हाल्यो। अब चाहिँ हामी जानु आँटेको 5 बजे।
त्यहाँ है, त्यो त बत्तीबाट स्टुडियोमा है।
म्याच हुँदैछ नि त।
गार्लाङ चाहिँ होइन नि होइन, त्यही हो गार्लाङ भन्ने।
गार्लाङ भन्नु त तक्दा तक्दा है गार्लाङ त। ज्यू ज्यू।
बार्लाङ चाहिँ मेरो बाजेको गाउँ।
चाहिँ भेट्यौँ। अहिले के के हुन्छ फेरि अहिले बाटोमा भयो भने देखाउँछु। यो लिमिट ल ल फ्रेन्ड्स, यो होमस्टेहरू अघि पनि तपाईँहरूलाई मैले यहाँको देखाएको होइन, यहाँको देखाउँछु। रोडमै छ एउटा दामी खालको उयो बाटोको क्या दामी थिएन त्यो बेडरुम बेडहरू देखेको थिएन मजाको।
यहाँको
यो बेड क्या दामी होइन है। रोड अघि त उज्यालो थियो, पर्दा सर्दा ए उज्यालो पनि रहेछ। दामी बेडहरू ल भइहाल्छ। दामी भ्यू पनि टाइमिङ भयो। एभ्रिथिङ is okay न, खेल खतम, पैसा हजम, पिक्चर पनि खतम। अब चाहिँ हामी चाहिँ घर गएको फ्रेन्ड्स, मजा आयो। सबै खानासाना खायो, ड्रिङ्क्स स्रिङ्क्स सबै भयो। दसैँ पनि राम्रो मनाइयो। अन्त यहाँ अब जो जो र म चाहिँ बोके बोके सबै एभ्रिथिङ।
सबै बोक्यो होला नि, हेरे चेक गरे फोन सोनहरू।
फोन त हातमै छ बिर्सिन्छ नि। अन्त गएको अब चाहिँ हामी चाहिँ यहाँबाट फिकलेको होमस्टेहरू राम्रो राम्रो छ, तपाईँहरू पनि आउनुहोस्।
फिकलीमा आउनुभयो भने अलिकति मलाई कन्ट्याक्ट गर्ने भने म यहाँ दाजुहरूलाई सोधिदिन्छु, अलिकति तपाईँहरूलाई दाम काम पनि मिलाइदिन्छु होइन फ्रेन्ड्स। सो भेट्यो, अब अगाडि केही भयो भने देखाउँछु, होइन भने चाहिँ यतै समय मात्रै भ्लग है। आफ्नो ख्याल गर्नुहोस् सबैजना, सब्सक्राइब गरिदिनु भएको भने thank you, र अझै पनि सब्सक्राइब माया गरिदिनुहोस्। Thank you bye. यहाँ डाइस खेल्दै रहेछ सबैजनाले। हामीले पनि हाल्नु पाउँछ?